बेलबारी युके समाजले छालाको दुर्लभ रोगबाट पीडित बेलबारी नगरपालिका वार्ड नम्बर 9 स्थायी बसोबास गर्ने आस्मा धिमाल र आर्यन धिमाललाई रु. 65,500 उपचारार्थ रकम सहयोग प्रदान गरेको छ। वैदेशिक रोजगारको लागि युके गएका बेलबारीका स्थानीय युवाहरूले 22 वर्षीय आस्मा र 7 वर्षीय आर्यन धिमालको उपचारको लागि रकम सङ्कलन गरेर दिनेश घलेको नेतृत्वमा प्रदान गरेको हो। टिका गुरुङ, दिवस राई, ललित गुरुङ, ज्ञानप्रसाद लिम्बु, हेमराज गुरुङ, बबिता गुरुङ, चनचला गुरुङ, सुवास राई, अमृत गुरुङ, पुस्कल मगर र स्वयं दिनेश गुरुङले पनि उपचारार्थ रकम सङ्कलन गरेर धिमाल परिवारलाई सहयोग गरेको हो। आइतबार धिमाल परिवारको घरमा नै गएर रकम हस्तान्तरण गर्दै दिनेश गुरुङले आस्मा र आर्यनको शीघ्र स्वास्थ्य लाभको कामना गरेका थिए।
पाएको कोशी टिभीबाट चाहिँ हामीले जानकारी पायौँ होइन। अनि यो पहिले नै अलिक अगाडि नै आएको न्युज रहेछ, तर हामीले चाहिँ भर्खरै मात्र चाहिँ आज यसो जान्नु पायो। हाम्रो मेरो भान्जा ललित भान्जाबाट चाहिँ खास गरी उहाँबाट चाहिँ मैले चाहिँ इन्फर्मेसन पाएर अनि ल न केही न त हामीले गर्नु त हाम्रो आफ्नै होइन गाउँठाउँको होइन बिचरा भनेर थोरै पैसा सङ्कलन गर्ने हामीले कोसिस गऱ्यौँ भनौँ न। जे होस् गरेर चाहिँ हाम्रो बेलबारी उहाँ युकेमा हुने सबै बेलबारीकै हाम्रो बासिन्दाहरूले चाहिँ अलिकति उठाएर हामीले ल्याएको हौँ। सक्दो हामीले सेयर सहयोग गर्ने कोसिस गरेको हो होइन तपाईँहरूलाई। अब के भने अब न जति छ होइन त्यति सक्यौँ, अब त्यही नै भनौँ।
बेलबारी वार्ड नम्बर 9 का वाडा अध्यक्ष नगेन्द्र खड्काले बेलबारी युके समाजलाई धन्यवाद प्रदान गर्दै आस्मा र आर्यनको उपचारार्थ सहयोग सङ्कलित रकम उपचारको लागि परिवारको सदस्य र उपचारार्थ सहयोग रकम सङ्कलन अभियानमा जुट्ने समूहको प्रतिनिधिको नाममा बैंक खाता खोली उपचारको लागि मात्र प्रयोग गर्ने जनाएका छन्। आस्मा र आर्यनका आमा टङ्की धिमालले उपचारार्थ रकम सहयोग भएकोमा बेलबारी युके समाजलाई धन्यवाद प्रदान गरेकी छिन्। अहिले उपचार भइरहेको कारण शरीर पोल्ने, चराउने पीडा धेरै कम भएको आस्मा बताउँछिन्। आर्यनले बोल्न नसके पनि उनको शरीरमा भएको घाउ र फुस्रोपन कम हुँदै गएको देखिन्छ। यसरी नै आस्मा र आर्यनलाई सबैबाट थोरै थोरै भए पनि सहयोग भएमा सङ्कलित मुष्ट रकमले पूर्ण रूपमा उपचार गर्न पाउने थिए।